नमस्ते, स्वागत छ यहाँलाई फेरि मेरो युट्युब च्यानलमा। आज पनि हामी केही रोचक विषयमा छलफल गर्नेछौँ, केही सिकाउनेछौँ अनि केही सिक्ने प्रयास जमर्को गर्नेछौँ। साथीहरू, यस संसारमा हजारौँ मानिसहरू जन्मिने गर्छन् अनि मर्छन् पनि हो त्यस्तै। तर ती जन्मनेहरूमध्येमा धेरै व्यक्तिहरूमध्येमा एक यस्ता व्यक्ति जन्मिन्छन्, एक यस्ता हस्ती जन्मिन्छन्, पैदा हुन्छन् जसले पुरै संसारलाई परिवर्तन गर्न सक्ने क्षमता राख्छ आफूभित्र। त्यस्तै नामहरूमध्ये, त्यस्तै परिश्रमी, त्यस्तै मेहनती, त्यस्तै जुझारु नामहरूमध्ये मार्क जुकरबर्ग एउटा यस्तो नाम हो जसले आफ्नो सानै उमेरमा एउटा उचाइ हासिल गरे, जुन आर्थिक र सामाजिक क्षेत्रमा जुन उचाइ एक सामान्य व्यक्तिको लागि चाहिँ एउटा दिवा सपना जस्तो मात्र हुने गर्दछ। आज फेसबुक नचलाउने व्यक्ति हामी प्रायः जसो कमै होलाौँ। तपाईँ हामी हरेकले फेसबुक चलाउँछौँ अनि चलाएको देखेका पनि छौँ। फेसबुक कसरी स्थापना भयो, त्यसका स्थापना गर्ने व्यक्ति को हुन्, उनको जीवनशैली कस्तो थियो। आज हामी एक क्लिकको भरमा चाहिँ फेसबुकमा आफ्नो दुःख सुख साट्ने गर्छौँ नि, हो त्यो फेसबुकको स्थापना कसरी भयो, के हो फेसबुक भन्ने विषयमा हामी आज चर्चा गर्नेछौँ। साथीहरू, कुनै समय यस्तो थियो जतिखेर एकले अर्काको हालखबर बुझ्नलाई, एकले अर्काको चाहिँ सुख दुःख बुझ्नलाई, जान्नको लागि चाहिँ पत्र पठाएर धेरै दिनसम्म प्रतीक्षा गर्नु पर्थ्यो। दिन बित्थ्यो, हप्ता बित्थे, महिनौ बित्थ्यो, यस्तो एउटा समय थियो। तर जब सामाजिक सञ्जालमा फेसबुक आयो, जब हामी फेसबुकको युगमा प्रवेश गऱ्यौँ, जब हामी इन्टरनेटको दुनियाँमा प्रवेश गऱ्यौँ नि, तब हामीले एक क्लिकको भरमा उसको सुख दुःख, हजारौँ कोस पर भएको मान्छे, हजारौँ कोस टाढा भएको मान्छे, सात समुद्र पारी भएको मान्छेसँग हामीले एक क्लिकको भरमा के छ खबर सोध्न सक्छौँ, कस्तो छ सोध्न सक्छौँ, सन्चो बिसन्चो बुझ्न सक्छौँ, उसको खुसीमा हामीले साथ दिन सक्छौँ भने उसको दुःखमा पनि हामी सहभागी हुन सक्छौँ। हो, त्यही फेसबुकको जन्मदाता मार्क जुकरबर्गको बारेमा आज हामी चर्चा गर्नेछौँ। पुरा नाम मार्क इलियट जुकरबर्ग हो। जन्म 14 मे 1984 मा व्हाइट प्लेन्स न्युयोर्क सहरमा भएको थियो। बुवा एडवर्ड जुकरबर्ग एकजना डेन्टिस्ट थिए भने आमा क्यारिन एउटा मनोचिकित्सक थिइन्। सानैबाट मार्क इन्टरनेटमा साह्रै सोखिन। सानैबाट मार्क चाहिँ कम्प्युटर चलाउनमा साह्रै इच्छा राख्ने गर्थे, साह्रै सोख राख्ने गर्थे, साह्रै रुचि राख्ने गर्थे। जसको रुचिलाई साकार रूप दिनलाई उनका पिताले पनि कहिलेकाहीँ मार्कलाई उनको त्यो रुचिमा सघाउने काम गर्थे, कम्प्युटरमा सघाउने काम गर्थे। तर कतिपय अवस्था यस्तो आउँथ्यो जतिखेर मार्कको प्रश्नको उत्तर पनि उनको बुवाले दिन सक्ने अवस्था हुँदैन थियो। त्यही भएको कारण, त्यही अवस्थाको कारण उनका पिताले एउटा यस्तो कम्प्युटर शिक्षक हायर गरे जसले मार्कलाई अझ अब्बल बनाउन सहयोग पुगोस्। तर मार्क यति अब्बल थिए, मार्क यति चाहिँ आफूमा सक्षम थिए कि तिनले ती दक्ष रूपमा आएका ती अनुभवी शिक्षकलाई पनि कहिलेकाहीँ फेल खुवाउने गर्थे, कहिलेकाहीँ हार खुवाउने गर्थे। उनले यस्तो प्रश्न सोध्ने गर्थे जसको उत्तर ती सक्षम, ती अब्बल शिक्षकले पनि दिन सक्दैनथे। मार्कको परिचय, मार्कको चाहिँ हामीले बौद्धिक क्षमता यहाँबाट पनि बुझ्न सकिन्छ। मार्कले सानैबाट कम्प्युटर प्रोग्रामहरू बनाउन थालिसकेका थिए। उनले 12 वर्षको उमेरमा यस्तो एउटा सोसल साइट बनाए, यस्तो एउटा मेसेन्जर एप्लिकेसन बनाए जसको नाम थियो जुकनेट मेसेन्जर। त्यो जुकनेट मेसेन्जरको मार्फत मार्कले आफू घरदेखि आफ्ना क्लिनिकमा भएका आफ्नो बुवासँग कम्युनिकेसन स्थापित गर्नलाई, बातचित गर्नलाई भिडियो कल पनि त्यसमा हुन्थ्यो। भिडियो कल गरेर चाहिँ अवस्थाहरू बताउनको लागि ती जुकनेट मेसेन्जर प्रयोग गर्ने गर्थ्यो भने उनका पिताले जुकनेट मेसेन्जरको प्रयोग आफ्नो क्लिनिकमा गर्थे। जसको काम के थियो भने जुन एप्लिकेसनको काम चाहिँ ती आफ्ना क्लिनिकमा आएका बिरामीहरूसँग उनको पिताले जुकनेट मेसेन्जर मार्फत कम्युनिकेसन स्थापित गर्ने गर्थे र त्यही जुकनेट मेसेन्जर आफ्नो घरमा भएका ल्यापटपहरूमा प्रयोग गरिएको हुन्थ्यो, जसको कारण एउटा कोठादेखि अर्को कोठासम्म आफ्नो बुवासँग, आफ्नो आमासँग अथवा आफ्नो घर परिवार सारसल्लाह गर्न, बात मार्नलाई त्यो जुकनेट मेसेन्जर प्रयोग गर्ने गरिन्थ्यो, जसको कारण घरमा कोलाहल कम्ती हुन्थ्यो, जसको कारण घरमा हल्ला खल्ला कम्ती हुने गर्थ्यो। साथीहरू, जतिखेर हाम्रा बच्चाहरू, हाम्रा नानीहरू कम्प्युटर गेम खेल्न सिकिरहेका हुन्छन् नि, त्यतिखेरको उमेरमा, त्यस्तो सानो उमेरमा मार्क जुकरबर्गले चाहिँ कम्प्युटरको गेम बनाउन थालिसकेका थिए। पछि उनी उच्च शिक्षाको लागि हार्वर्ड युनिभर्सिटीमा एडमिसन भए। त्यहाँ पनि मार्क धेरै इन्टेलिजेन्ट विद्यार्थीमध्ये एकमा गनिन्थे। बौद्धिक क्षमता देखेर उनका साथीहरूले उनलाई चाहिँ प्रोग्रामिङ एक्सपर्टको नामले पुकार्न सानोबाट सुरु गरिसकेका थिए मार्कलाई। त्यतिखेरको प्रचलन एउटा फेसबुक भन्ने एउटा डायरीको सिस्टम थियो, प्रचलन थियो। फेसबुक भन्ने एउटा चाहिँ बुक बनिन्थ्यो, जसमा चाहिँ के हुन्थ्यो भने कुनै एउटा साथीको त्यसमा फोटो टाँसेर त्यो साथीको विवरण, उसको जन्मस्थान, उसको जन्ममिति, उसका रुचि हबीका कुराहरू, उसलाई मनपर्ने विषय वस्तु, उसलाई मन नपर्ने वस्तुहरू त्यहाँ विवरणमा भर्ने काम गर्थ्यो त्यो सानो डायरीमा, जसलाई हामीले पनि विद्यालयमा त्यो भेट्यौँ होला, जसलाई हामी अटो भन्ने गर्थ्यौँ। अटो भर्ने चलन थियो नि हाम्रोमा, हो त्यस्तै फेसबुक भन्ने चलन थियो अमेरिकामा, जुन त्यहाँ हार्वर्ड युनिभर्सिटीमा प्रयोग हुन्थ्यो। हो त्यही फेसबुकको कन्सेप्टले, त्यही फेसबुकको अवधारणाले मार्कले एउटा यस्तो वेबसाइट बनाए, यस्तो एउटा सिस्टम प्रोग्रामिङ बनाए जसलाई चाहिँ फेस म्याच भन्ने गरिन्थ्यो। फेस म्याच, त्यो फेस म्याचमा चाहिँ के हुन्थ्यो भने त्यसमा एक पटकमा दुईवटा लेडीहरूको फोटो देखाइन्थ्यो अनि ती दुईवटा लेडीहरूलाई चाहिँ who is hot or not, यसमध्ये कुन चाहिँ हट छिन् भन्ने विषयमा चाहिँ भोटिङ गर्ने त्यहाँ चलन थियो युवाहरूमा। युवाहरूले त्यो फेस म्याचमा गएर चाहिँ ती दुईवटा युवतीहरूको फोटोमा भोटिङ गर्ने गर्थे, को हट छन् अथवा को छैनन् भन्ने विषयमा। यसले चाहिँ यो फेस म्याच थोरै समयमा धेरै पपुलारिटी भयो, यसमा धेरै चाहिँ यो चर्चा परिचर्चा भयो कलेज वरिपरि, जसको कारण यसमा धेरै ट्राफिक उत्पन्न भयो। कम्प्लेन गरेका थिए केही छात्राहरूले आफ्नो क्याम्पस प्रशासनसँग, कलेज प्रशासनसँग, र कलेज प्रशासनले ती मार्क जुकरबर्गलाई बोलाएर पनि वार्निङ चाहिँ दिएको थियो र पछि उनले मैले गल्ती गरेको भनेर स्वीकारिसकेपछि उनलाई माफी दिएको थियो। तर क्याम्पस प्रशासन आफै चकित भयो, सारा कलेज चकित भयो आखिर किनभने ती मार्क जुकरबर्गले चाहिँ त्यो फेस म्याच प्रोग्रामको लागि चाहिँ त्यो फोटोहरू कलेक्सन गर्नको लागि सिङ्गो हार्वर्ड युनिभर्सिटीको कलेजको वेबसाइट नै पुरै ह्याक गरेका थिए। उनले त्यो युनिभर्सिटीको वेबसाइट ह्याक गरेर ती पिपी साइजको फोटो कलेक्सन गरेर त्यो फेस म्याच भन्ने एप्लिकेसनमा हालेका थिए। जुन कलेजको हार्वर्ड युनिभर्सिटी चाहिँ को जुन वेबसाइट थियो त्यो धेरै सुरक्षित थियो, त्यसलाई कसैले पनि हल्लाचल्ल गर्न नसक्ने धेरै कडाइ सुरक्षाको बावजुद पनि मार्क जुकरबर्गले त्यो वेबसाइट चाहिँ ह्याक गरेका थिए। 2004मा उनले the Facebook भन्ने एउटा वेबसाइट बनाए फेरि, जुन the Facebook website चाहिँ आफ्नो कलेज वरिपरिका साथीहरूसँग कम्युनिकेसन स्थापित गर्नलाई, आफ्ना केही इभेन्ट्सका कुराहरू, केही कुराहरू सेयर गर्नको लागि the Facebook भन्ने वेबसाइट प्रयोग गरिन्थ्यो, जुन एप्लिकेसन थियो त्यो आफ्नो कलेज वरिपरिका साथीहरूले प्रयोग गर्ने गर्थे। तर उनलाई यो the Facebook website चाहिँ संसारभरि फैलाउने उनको सपना थियो, उनको लक्ष्य थियो, उनको एम थियो। बिस्तारै त्यो the Facebook भन्ने वेबसाइट चाहिँ आफ्नो कलेजभन्दा बाहिर अरू अरू कलेजमा पनि प्रयोग हुन थाले। आफ्नो सहरदेखि अलिक बाहिरको सहरमा पनि त्यो the Facebook भन्ने वेबसाइट प्रयोग हुन थाल्यो। यो थोरै समयमा यो the Facebook धेरै पपुलारिटी भइसकेको कारणले यसलाई चाहिँ संसारभरि फिजाउने सोच राखेर, उद्देश्य राखेर मार्क जुकरबर्गले आफ्नो कलेज छोडेर, कलेज स्थगित गरेर, कलेजमा पढ्न छोडेर एउटा टिम बनाए, जुन टिम चाहिँ त्यो the Facebook भन्ने वेबसाइटमा एक निरन्तर लाग्यो, जसको कारण उनीहरूले त्यो संसारभरि फिजाउने सोच राखेका थिए। र 2005मा द फेसबुकको द हटाएर फेसबुक मात्रै नामाकरण गरिएको थियो। 2007सम्म आउँदा आउँदै यतिको छोटो समयमा यो फेसबुक भन्ने वेबसाइटमा लाखौँ प्रोफाइलहरू बनाइसकेका थिए, लाखौँ लाख बिजनेस साइटहरू बनाइसकेका थिए, लाखौँ लाख बिजनेसका पेजहरू बनाइसकेका थिए। 2011सम्म आउँदा आउँदै यतिको छोटो समयमा यो फेसबुक भन्ने वेबसाइट संसारको सबैभन्दा ठुलो वेबसाइटमा बनिसकेको थियो। संसारको सबैभन्दा ठुलो फराकिलो बृहत वेबसाइटमा यो the Facebook, यो फेसबुक भन्ने वेबसाइट चाहिँ परिसकेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि मार्क जुकरबर्ग सानै उमेरमा वेबसाइट दुनियाँको, सामाजिक सञ्जाल दुनियाँको, इन्टरनेट दुनियाँको एउटा बादशाह बनिसकेको कुरा फेरि पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। जब उनले यो फेसबुक साइट बनाएका थिए नि, तब उनी मात्र 19 वर्षका थिए, 19th years old. सोच्नुहोस्, विचार गर्नुहोस् त, कति अचम्म लाग्दो कुरा हुन्छ, कहिलेकाहीँ कति नसोचेको कुरा हुन्छ। के हामी पत्याउँछौँ यस कुरामा? हामी पत्याउँदैनौँ, किनकि हामीले देखेका भएका सुनेका छैनौँ। तर जब फेसबुक भन्ने संसारको सबैभन्दा ठुलो साइट भएर आयो वेबसाइट, त्यतिखेर मात्र मार्क जुकरबर्ग 19 वर्षका थिए। 19 वर्षको उमेरमा उनले संसारभरिको लाखौँ लाख करोडौँ करोडौँ मानिसलाई एकै ठाउँमा कैद गर्न सफल भएका थिए फेसबुक साइट मार्फत। त्यति बेलासम्म मार्क जुकरबर्ग संसारको सबैभन्दा कान्छो बिलियनर्स भएर स्थापित भइसकेका थिए। हेर्नुहोस् त साथीहरू, गरे के हुँदैन भन्ने कुरा यहाँ छ कि असम्भव छैन संसारमा केही पनि भन्ने कुरा यहाँ उद्धृत गर्न खोजेको मैले। अन्त्यमा जो व्यक्तिमा सफलता पाउनको लागि आत्मविश्वास छ, आफूमा विश्वास छ, आफूमा सामर्थ्य छ, आफूमा धैर्यता छ नि, हो त्यसैले संसार परिवर्तन गर्न सक्ने हिम्मत राख्छ। हस्, धन्यवाद। यहाँहरूले अहिलेसम्म मलाई सुनेर साथ दिनुभयो। आशा छ, विश्वास छ, यो भिडियो मन पराइदिनुहुन्छ भनेर। अनि यस्तै अरू मोटिभेसनल भिडियोको लागि, यस्तै अझ प्रेरणादायी भिडियोको लागि कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै आजलाई बिदा माग्छु। हस्, धन्यवाद। जय होस्।